हामी सबैजनाले खोजिरहेको खोज के हो त भन्दा स्वास्थ्य, शान्ति, समृद्धि, सुख, खुसी, यही त हो नि, हैन? यही कुराको खोज गर्दै गर्दाखेरि हामी सबैले दुःख पाइरहेका हुन्छौँ, कमजोर भइरहेका हुन्छौँ, हेपिरहेका हुन्छौँ, चेपिरहेका हुन्छौँ, पेलिरहेका हुन्छौँ। त्यो पनि कोबाट भन्दा आफ्नै परिवारबाट, आफ्नै घरभित्रको सदस्यबाट हामी हेपिएका हुन्छौँ। किन? प्रश्न त सबैलाई यो छ। पराईबाट मैले माया पाउँछु, प्रेम पाउँछु, आदर पाउँछु, सत्कार पाउँछु, सम्मान पाउँछु, तर म आफ्नै घर परिवारबाट हेपिएको छु, आफ्नै परिवारभित्रका सदस्यले मलाई हेप्छन्। प्रश्न त आउँछ नि। यो हरेक मान्छेको जीवनमा घट्ने घटना हो। तर यो किन भइरहेको छ भन्ने कुरा नबुझेको कारणले मान्छेले यो समस्यासँग झेल्न कठिन मानिरहेका हुन्छन् र कतिले यो झेल्न नसकेर सम्बन्ध विच्छेद नै गरेको अवस्था पनि यो समाजमा देख्नमा आउँछ, हैन त? किन भइरहेको छ त यो सबै? के कारणले चाहिँ मान्छेले यसरी दुःख पाइरहेका छन् त? कारण त पक्कै छ। बिना कारण हामीले दुःख पाएको हो हुनै सक्दैन। बिना कारण न हामीले दुःख पाएका छौँ, बिना कारण न हामीले गाली खाएका छौँ, बिना कारण न हामीले सजाय भोगिरहेका छौँ। हो, यो जन्ममा मैले केही पनि गरेको छैन, यो जन्ममा मैले कसैलाई केही गरेको छैन, कसैको मन दुखाएको छैन, कसैलाई गाली गरेको छैन, म शान्त छु, म शालीन छु त भन्छौँ हामी। तर हामीलाई त्यो कुरा थाहा हुँदैन, अघिल्लो जन्ममा हामीले गरेको पाप कर्मको फलस्वरूप यो जन्ममा हामीले दुःख पाइरहेका हुन्छौँ। के थाहा अहिलेको श्रीमती अघिल्लो जन्ममा हाम्रो श्रीमान पो थिइन् कि, छोरा थियो कि छोरी थियो कि, थाहा हुँदैन हामीलाई। पास्ट लाइफमा गएर हेर्ने हो भने हेर्न सकिन्छ, त्यसको एउटा विधि विधान छ, त्यसको एउटा साधनाको च्याप्टर छ। तर वास्तवमा भन्ने हो भने हामीले अघिल्लो जन्ममा उनीहरूलाई काहीँ न काहीँ केही न केही दुःख दिइरहेको हुन्छौँ। त्यो अवस्था त्यो बेलामा चाहिँ भोगिरहेको हुन्छ, सहिरहेको हुन्छ, केही गर्न नसकिसकेपछि यो जन्ममा दुःख दिनको लागि फेरि हाम्रै परिवारभित्रको सदस्य बनेर हामीसँग जोड्नुहुन्छ र दुःख दिने काम गर्नुहुन्छ। यो कुरा चाहिँ हामीले प्रष्ट हुन जरुरी छ। यसै सन्दर्भमा मैले एउटा सानो कथा जोडेँ। एउटा सानो गाउँमा दुईटा युवा गाउँमा राम्रै पढ्ने, पढ्दै गर्दाखेरि हामी गाउँमा बसेर पढ्यौँ, गाउँको पढाइले पुगेन, यो गाउँमा पढेर केही गर्न सकिँदैन, सहरमा जाउँ, पढ्न पनि पढौँ, काम पनि गरौँ, केही न केही त कमाइएला भन्ने सोच आउँछ दुवैजनालाई, साथीहरूलाई। अति राम्रो विचार, अति राम्रो सोच, ठिक छ जाउँ। सहर आउनुहुन्छ, पढ्नुहुन्छ, जागिर गर्नुहुन्छ, पैसा पनि कमाउनुहुन्छ टन्न। अनि मनज्ञ पैसा कमाइसकेपछि उहाँको विचार के आउँछ भने ओहो, हामी त हाम्रो गाउँमा गएर केही गर्नुपर्छ नि, गाउँलेलाई मैले गरेर देखाउनुपर्छ, आफ्नै गाउँका युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने भावले उनीहरू गाउँ फर्किन्छ। तब गाउँ फर्किनुहुन्छ उहाँहरू, बाटोमा भोक लाग्छ, जङ्गलको यात्रा गर्नुपर्ने, त्यतिखेर हिँडेर यात्रा गर्नु पर्थ्यो। त्यो हिँडेर यात्रा गर्ने क्रममा एक ठाउँ पुगिसकेपछि भोक लाग्छ। त्यहाँ घनघोर जङ्गल, आसपासमा केही बस्ती देखिएन, त भोकले हिँड्न नसक्ने स्थिति पुग्यो एकजना साथी। त एकजना साथी भने अलिकति ठिकै छ, जाउँ न अलिकति गाउँ भेटेला भन्ने साहस राख्दै थिए। त्यसो भए म यो त्यतिखेर पैसा कमाएको पैसा ब्याङ्क थिएन, ट्रान्सफर गर्ने हाल्ने प्रक्रिया विधि विधान थिएन, कमाएको धन भारी बोक्ने हिँड्ने चलन थियो। त्यो पैसा साथमा बोकेर हिँडिरहेका छन् दुवैजनाले भने यो पैसा र आफ्नो भारीलाई सुरक्षित गरेर म बस्छु, कुरेर म बस्छु, तपाईँ गएर खाना लिएर आउनुहोस् न त, तपाईँ अलिक हिँड्न सक्नुहुन्छ, म त सकिनँ भन्ने भावना आउँछ। ठिक छ म जान्छु भनेर उनले झोला विसर्जन गर्छन्, आफ्नो साथीलाई झोला सुम्पिन्छन् र उनी भोजनको लागि गाउँमा जान्छन्। जाँदै गर्दा केही समयपछि गाउँ भेटिन्छ। गाउँमा भोजनको तयारी गर्दै गर्दा यता साथीको मस्तिष्कमा एउटा विचार आउँछ क्या, ओहो यत्रो पैसा छ, पार्टनरलाई त गएपछि त 50-50 बाँड्नुपर्छ, त्यो बाँड्नुभन्दा मैले पार्टनरलाई यहाँ मारिदिएँ भने, साथीलाई मैले यहीँ सकाइदिएँ भने यो दुइटै पैसा त मेरो भयो नि, अनि भोलि गाउँमा गएर गरेको कमाइ पनि त सबै मेरो भयो नि, आधी उसलाई दिनु त परेन नि, यसलाई म यहीँ मारिदिन्छु भन्ने विचार आउँछ। त्यो विचार आउन साथ उनले तिनीहरूलाई मार्नको लागि तयारी गर्छन्। अब भोक हरायो त्यहाँ, हेर्नुहोस्, साथीलाई मारेर धनार्जन गर्नेतिरतिर साथीको मस्तिष्क गइसक्यो। त जङ्गलमा गएर उनले विष खोजेर ल्याउँछन्, त्यही जङ्गलमा विष खोजेर ल्याउँछन्। साथी पनि आइपुग्छन् खाना लिएर। त खाना लिएर आइसकेपछि साथीले खाना ल्याउँछन्, खाउँ भन्दा पानी छैन, पानी लिएर आउनुहोस् न, म त हिँड्न सकिरहेको छैन भन्दा ठिक छ, पानी लिन जान्छन्। पानी लिन जाने बेलामा ऊ साथीको खानामा चाहिँ विष घोलिदिन्छन् उनले। हेर्नुहोस् है, कति रोचक छ, कति सुन्दर छ कथा। जब उनलाई विष घोलिन्छ, साथी पानी लिएर आउँछन् अनि खाना त खाए दुवैजनाले, साथीको ज्यान जान्छ। उनी पैसा बोक्छन्, साथीलाई त्यहीँ छोडिदिन्छन्। आरोप लाग्ने कुरा पनि भएन, कसैले देख्ने कुरा पनि भएन, घनघोर जङ्गलको बिचमा केही गरेको छैन, निदान भयो।
उनी पैसा दुइटै भारी चाहिँ आफ्नो भयो नि। अब गए घरमा गए, टन्न कमाएर गएको सम्पत्तिबाट व्यवसाय सुरु गर्नुहुन्छ उहाँले, मजाको व्यवसाय सुरु हुन्छ, उहाँले प्रगति पनि राम्रै गर्नुहुन्छ। अनि उनको विवाह हुन्छ एक दिन। जब उनको विवाह भयो, विवाह भइसकेपछि उनको एउटा पुत्र जन्मिन्छ। हेर्नुहोस् है, पहिलो सन्तान छोराको जन्म हुन्छ। अनि त्यो छोरा जन्मजात नै रोगी हुन्छ। त्यो छोरा जन्मजात रोगी हुन्छन्। त्यो छोराको स्याहार सुस्यार र उपचारमा उनले कमाएको धन जति सबै सकिन्छ, सबै सकिन्छ। अन्तमा गएर उनीलाई वाक्क दिक्क लागिसक्यो, मेरो छोरा जन्मजात रोगी, मेरो छोरा जन्मजात रोगी र उपचार गर्दा गर्दा मैले कमाएका यति धेरै धन दौलत सबै सकिसके। त यो सबै धन दौलत सकिसक्यो र पनि उपचार भने हुँदैन। किन? प्रश्न त छ, प्रसङ्ग त छ त्यहाँ। अनि सोच्न बाध्य हुन्छन्, वाक्क लागेर आउँछ। अनि अब धन छैन, उपचार गर्न लाने अब सम्पत्ति छैन, किन भन्दा सबै सकिसक्यो। अनि एक दिन छोराको नजिकै जानुहुन्छ अनि बाबु कस्तो रोग लाग्यो तिमीलाई, मैले यत्रो धन कमाएँ, यत्रो सम्पत्ति आर्जन गरेको थिएँ, तर सारा सम्पत्ति सकियो, मेरो समाप्त भयो, तिम्रो उपचार गर्दा गर्दा सबै सकियो, कस्तो रोग लाग्यो तिमीलाई जन्मजात नै, यो कलिलो उमेरमै तिमीलाई मैले गुमाउनु पर्ने भयो उपचार दिन नसकेर भनेर बाउ पछुताउँछन् छोराको अगाडि। जब छोराको अगाडि बाउले त्यो गिल्टी फिल, त्यो गिडगिडाहट व्यक्त गर्नुहुन्छ नि, त्यसपछि छोराको पालो भन्नुहुन्छ, कसको छोरा, को छोरा? म तपाईँको छोरा होइन, तपाईँलाई थाहा छैन होला, केही समय अगाडि जहाँ तपाईँले मलाई मार्नु भएको थियो, सहरमा पढ्न गयौँ, पैसा कमायौँ, त्यो पैसा कमाइसकेपछि सहरबाट गाउँमा आएर केही गर्नुपर्छ, हाम्रा गाउँका युवाहरूलाई रोजगार दिनुपर्छ, केही प्रगति गरेर आफ्नै गाउँमा देखाउनुपर्छ भन्ने सोचले आउँदै गर्दा त्यो भोकाएको बेलामा म खाना लिन गएको थिएँ। खाना लिएर आउँदा मेरो खानामा विष हालियो, म मरेँ, मेरो सम्पत्ति हडप्नु भयो तपाईँले। तपाईँको के थियो र तपाईँले मेरो भन्दै हुनुहुन्छ आज? त्यो सम्पत्ति त मेरो थियो, मेरो सम्पत्तिलाई हडप्नु भएको थियो तपाईँले, मेरो सम्पत्तिलाई आफ्नो बनाउनु भएको थियो तपाईँले। म तपाईँको छोरा भएर जन्मिनुको मेरो सम्पत्ति हडप्नु भयो, त्यो मेरो सम्पत्ति फिर्ता लिनको लागि म तपाईँको छोरा भएर जन्मेको, मैले मेरो आफ्नो सम्पत्ति सबै लिइसकेँ, अब म यो धरतीमा रहन्न भनेर छोराले भन्न साथ उनको ज्यान जान्छ। त उनी छक्क परिरहेका हुन्छन्। वाह, ल हेर्नुहोस् त सुन्दर कथा। किन भने कहाँ कतिखेर कुन बेला गल्ती गरेका छौँ भन्ने कुरा थाहा हुँदैन। त्यसैले अघिल्लो जन्ममा के बदला लिनको लागि हामीले लिएका थियौँ होला, त्यो हामीले सजाय दुःख दिएका थियौँ होला, त्यो दुःखको बावजुद आज यो जन्ममा हाम्रो श्रीमती छोरा छोरी भएर जन्मेर हामीलाई दुःख दिएको पनि हुन सक्छ। त्यसैले यसलाई हामीले यसरी बुझ्नुपर्छ। त्यसैले आजको जन्म, आजको जे भोगाई छ, यो भोगाई भनेको हिजोको कर्मको फल हो। हिजोको कर्मको फल आज भोगिरहेको छौँ र आज गरेको कर्मको फल भोलि भोग्ने भएको कारणले आज राम्रो कर्म गर्नु, आज सत्कर्म गर्नु, आज राम्रो व्यवहार गर्नु, आज सबैलाई प्रेम गर्नु, करुणा गर्नु र दान गर्नु, यो कुरालाई विशेष चिन्तन मनन गर्नुपर्छ। भनिन्छ शारीरिक भार बढ्यो भने एक्सर्साइज व्यायाम गर्नु, मानसिक भार बढ्यो भने ध्यान गर्नु, अनि आर्थिक भार बढ्यो भने दान गर्नु रे। त्यसैले हामी यो शारीरिक, मानसिक र आर्थिक यी सबै तिनै दरिद्रतालाई नाश गर्दै स्वस्थ, शान्त, खुसी र आनन्दित हुँदै अन्तर्यात्रा गर्ने र भोलिको जुन भोग्नुपर्ने दिनहरू छन् ती दिनलाई राम्रो बनाउनको लागि आजको कर्म राम्रो गर्न साथ भोलि राम्रो कर्म भोग्न पाउँछौँ। किनभने यो हामी सबैले भोगिरहेका छौँ। हामी सबैले छोरा गलत छ, छोरी गलत छ, श्रीमती गलत छ, श्रीमान गलत छ, मेरो यो ठिक छैन, मेरो त्यो ठिक छैन, सबै ठिक भयो, सबै ठाउँबाट प्रेम पाइरहेको छु, माया पाइरहेको छु, तर मेरै घरबाट म अपमानित भइरहेको छु भनेर आफूले आफूलाई गिराएर बस्नुभन्दा साँच्चीकै कतै मैले अघिल्लो जन्ममा कुनै पाप कर्म त गरेको थिइनँ, त्यही पाप कर्मको फलस्वरूप आज मैले मेरै श्रीमतीबाट, मेरो छोराबाट, मेरो छोरीबाट मैले त्यो दुःख, त्यो पीडा, त्यो रुखो शब्दहरू भोग्नु परेको त होइन। एकचोटि त्यसमाथि चिन्तन मनन गर्ने र सत्सङ्ग गर्ने हो भने वास्तविक त्यो ठाउँसम्म पुग्न सकिन्छ। त्यो ज्ञान भयो, त्यो बोध भयो भने तिमीले जे गर्यौ हिजोको कर्मको फल हुन सक्छ, म स्वीकार गर्छु त भन्न सक्यो नि।
तर यो ज्ञान भइदिएन भने तिमी त म त श्रीमान हो, म त फलानु हो, म तिमीभन्दा ठुलो हो, मैले किन तिम्रो हेपाई खानुपर्ने भन्ने अहङ्कारले त फेरि हामी दुखैमा पाउँछौँ, हेपिन्छौँ, चेपिन्छौँ नै। त्यसैले गर्दा हामीले अहङ्कारबाट माथि उठेर अगाडि बढ्नुपर्ने हुन्छ। यो विषयलाई विशेष चिन्तन मनन गर्दै अगाडि बढ्नको लागि सबैलाई हार्दिक अनुरोध पनि गर्छु म। कमसेकम यो जीवनमा हामीले भोगेका हिजोको कर्मको फल हो र भोलि भोग्ने आजको कर्मको फल। त्यसैले हामीले आज के कर्म गरिरहेका छौँ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। भूतलाई सम्झेर वर्तमानलाई बिगार्ने हुँदै होइन। भूतमा के गरियो भूतको कुरालाई लिएर वर्तमानमा पछुताउने पनि होइन। वर्तमानमा राम्रो कर्म गरेर अब भविष्यमा चाहिँ मैले राम्रो कर्मको फल पाउनुपर्छ है भन्ने एउटा जुन आशय राख्दै निरन्तर सत्सङ्ग साधना योग ध्यान गर्दै निरन्तर अगाडि बढ्ने हो भने, सत्कर्म गर्दै अगाडि बढ्ने हो भने हामीले दुःख पाउनुपर्ने दिन आउने छैन। यति भन्दै अहिलेलाई म यहाँबाट बिदा चाहन्छु। Thank you.